अहिले सामाजिक सञ्जालमा चल्तीको बहस छ, सुबास घिसिङलाई पद्मभूषण पुरस्कार देऊ भनेर मागिएको यो जुन चाहिँ बेमौसमे भिखको। जनवरी लाग्ने बित्तिकै कसैलाई फ्याट्टै पद्मभूषण पुरस्कारको सम्झना आयो, याद आयो, ओहो पुरस्कार आउने बित्तिकै चिठी पनि लेखिहाले। यति पनि हेका राखेनन् कि म जे गरिरहेको छु त्यो नौटङ्की त साबित हुँदैन। कुनै पनि प्रतिनिधिलाई यति गैर जिम्मेवारी बन्न मिल्छ त? पक्कै पनि नमिल्नुपर्ने हो। त्यो पनि गोर्खाल्यान्ड आन्दोलन सम्झौता गरेर शान्ति फर्काएर ल्याएकोमा चाहिँ पद्मभूषण पुरस्कार माग्दैछन् यी प्रतिनिधि। यी प्रतिनिधि अनुसार त अब यसपालि सुबास घिसिङलाई दिनु पर्यो। अर्कोपल्ट पहाडमा शान्ति स्थापना गरेकोमा, आन्दोलन समर्पण गरेकोमा, सम्झौता गरेकोमा अनित थापालाई पनि पद्मभूषण पुरस्कार दिनुपर्ने हुन्छ भारत सरकारले। सयौं गोर्खा शहीद बनाएर ल्याएको शान्तिको लागि पुरस्कार मागिएको हो त? दागो पापोले गोर्खा समुदायलाई राजनैतिक प्रतिनिधित्व दिएन र प्रशासनिक स्वायत्तता पनि दिएन भनेर सुबास घिसिङले छैटौं अनुसूची माग गरेका थिए। तर यी प्रतिनिधि भन्दैछन् दागो पापोले गोर्खा समुदायलाई राजनैतिक प्रतिनिधित्व पनि दियो, प्रशासनिक स्वायत्तता पनि दियो र यस्तो व्यवस्थामा सम्झौता गर्ने, दागो पापोमा सम्झौता गर्ने साहसी काम गरेकोमा सुबास घिसिङलाई पद्मभूषण पुरस्कार दिनुपर्छ भन्दैछन्। सुबास घिसिङले राष्ट्रको हितमा गोर्खाल्यान्ड आन्दोलन ड्रप गरेका र दागो पापा थापेका हुन् त? सुबास घिसिङले राष्ट्रिय हितको निम्ति सयौं आन्दोलनकारीलाई शहीद बनाएका हुन् त? सयौं गोर्खाको रगतको मूल्य तिर्न छुट्टै राज्य गोर्खाल्यान्ड माग्नुपर्ने कि यी प्रतिनिधिले सयौं गोर्खा मारेर ल्याएको शान्तिको लागि पद्मभूषण पुरस्कार माग्नुपर्ने? के माग्नुपर्ने हो यी प्रतिनिधिले? अब जनता जनार्दनले पनि सोच्नु पर्यो। सरकारको आदेशमा गोर्खाल्यान्ड आन्दोलन सम्झौता गरेर दागो पापा थापेर राष्ट्रको हितमा पहाडमा शान्ति ल्याएकोमा रिवार्डको रूपमा पद्मभूषण पुरस्कार दिनुपर्ने हो त अब भारत सरकारले? यो कस्तो पुरस्कार मगायो? पुरस्कार पनि माग्ने कुरा हो। अचम्मै लाग्दो घटना हुन्छ हाम्रो पहाडमा। अब यो एउटा बहस बनेको छ, यसमा हामी सबै मिलेर सहभागी बनाऊँ। पद्मभूषण भारत सरकारले दिने तेस्रो सबैभन्दा ठुलो नागरिक सम्मान हो। यो उत्तम नागरिक सेवा गर्नेहरूलाई प्रदान गरिन्छ। कला, साहित्य, शिक्षा, खेल, चिकित्सा, सामाजिक कार्य, विज्ञान, इन्जिनियरिङ, लोक कार्य, सिभिल सेवा, व्यापार, उद्योग जस्ता क्षेत्रमा विशिष्ट सेवा पुर्याउनेहरूलाई यो पुरस्कार प्रदान गरिन्छ। यी जम्मै क्राइटेरियामा अब हाम्रा सुबास घिसिङ कहाँ फिट हुन्छन्, बरु त्यसबारे बहस गरौँ। बहस गर्दा के जाला र? जेमा पनि नौटङ्की गर्ने बानी साह्रै राम्रो होइन, किनभने 2025 को पद्मभूषण पुरस्कारको लागि सिफारिस गर्ने अन्तिम मिति 2024 को 15 सेप्टेम्बर महिनामा नै सकियो। एक प्रतिनिधिले हिजो लेखेको चिठी एउटा नौटङ्की मात्र हो भनेर यसैले साबित गर्छ। मलाई लाग्छ 25 जनवरीको दिन प्रदान गरिने अवार्डको लागि 6 जनवरी चिठी लेख्नु भनेकै संसारको सबैभन्दा ठुलो नौटङ्की हो। अब यस्तो नौटङ्कीहरू गर्न छोड्नु पर्यो नेताहरूले। यो पुरस्कारको लागि भारत सरकारले समयमा नै सिफारिस माग्छ। क्षेत्रका सांसद, विधायक, असाधारण व्यक्ति कसैले पनि सर्वोच्च सेवा गर्ने व्यक्तिको निम्ति यो पुरस्कारको लागि सिफारिस गर्न सक्छन्। यसको एउटा प्रक्रिया छ। 25 जनवरीको दिन राष्ट्रपतिको हातबाट यो पुरस्कार दिइन्छ, तर हाम्रा प्रतिनिधिले 6 जनवरीको दिन फेसबुकै सिफारिस गरिरहेका छन्। प्रधानमन्त्री पनि चिठी पढेर हाँसे होलान्, यो त नौटङ्कीको हद होइन र भनेर। सरकारले 2024 को मई महिनादेखि 15 सेप्टेम्बरसम्म सिफारिस मिति तोकेको थियो। त्यति बेला सांसद अथवा विधायकहरू सबै मिलेर चुपचापसँगले सिफारिस गरेको भए एउटा कुरा, कुनै गतिले काम गरे जस्तो फेसबुकमा रोइलो गरिरहेका छन्। यो त सुबास घिसिङलाई राष्ट्रिय स्तरमा नै अपमानित गर्नु होइन र? नजान्नेहरूको लागि त कालो अक्षर भैँस बराबर भन्ने कुरा हुन्छ, तर जान्नेहरू, पुरस्कारबारे जानकारी राख्नेहरू, यसका विधिबारे जानकारी राख्नेहरू हाँस्दैनन् त यस्तो नौटङ्की देखेर।
सरकारले तोकेको तारिकभित्र सिफारिस गरे कमिटीले यसबारे अनुसन्धान गर्थ्यो, योग्य भए पुरस्कार दिन्थ्यो, योग्य नभए दिँदैनथ्यो। तर कम्तीको पनि सुबास घिसिङको नाम त सोसियल मिडियामा बदनाम हुँदैन थियो, राष्ट्रिय स्तरमा बदनाम हुँदैन थियो। यसो भने सुबास घिसिङको योगदान सबैलाई थाहा छ। वीर विक्रम गुरुङको किताब जुन चाहिँ छ गोर्खा लिगदेखि गोर्खाल्यान्डसम्म भन्ने, त्यो किताब अनुसार हो भने 22 जुलाई 1987मा नै घिसिङले हिल काउन्सिलको लागि सम्झौता गरिसकेका थिए। 18 सेप्टेम्बर 1987को दिन 17वटा दलले हिल काउन्सिललाई समर्थन पनि गरेका हुन्। गृहमन्त्री बुटा सिंह र मुख्यमन्त्री ज्योति बसु र घिसिङ बीच यसबारे पटक पटक बैठक भएको। ज्योति बसुलाई गोर्खाल्यान्ड शब्द मन परेन, आपत्ति गरे। यसकारण गोर्खासम्म राख्न सकिने कुरामा सहमति भयो। त्यसपछि दार्जिलिङ गोर्खा पार्वत्य परिषदमा सम्झौता पक्का पक्की भयो। यो सम्झौता अघि पनि हाम्रा धेरै गोर्खा मरे, सम्झौतापछि पनि हाम्रा धेरै गोर्खा मरे। घिसिङ र बुटा सिंह ट्याप्प मिल्थे, तर त्यही बुटा सिंहले सुबास घिसिङलाई सीआरपी पठाएर आन्दोलन दबाउन चाहिँ सहयोग पुर्याउँथे। हामीसित मालमेटली थियो, सिलगढी थियो। सुबास घिसिङले दागो पापको लागि ती सबै सरकारलाई सुम्पिदिए। जिल्ला परिषद थियो, पञ्चायत थियो, सबै सरकारलाई सुम्पिएर जिल्ला परिषद जति पनि सहुलियत नभएको दागो पापो थापे। सुबास घिसिङलाई दबाउन ज्योति बसुले आतङ्कवाद अधिनियम लगाए। केन्द्र चुपचाप बसे, बुटा सिंह चुपचाप बसे, राजीव गान्धी चुपचाप बसे। सम्झौतापछि पनि घिसिङ र ज्योति बीचको जुन चाहिँ इगो थियो, त्यो इगोका कारण हाम्रो धेरै गोर्खाल्यान्ड आन्दोलनकारीहरू मरे गोर्खाल्यान्डको नाममा। मर्नेहरूलाई थाहा थिएन उनीहरूको जुन चाहिँ मृत्यु छ त्यो मृत्यु दागो पापोको लागि दबाब बनाउन प्रयोग गरिएको थियो भनेर। हेर्नुहोस्, मृत्यु पनि दागो पापोको निम्ति प्रयोग गरियो। त्यसरी सुबास घिसिङले सारा गोर्खाको सपना छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दा दागो पापसित साटेका हुन्। 22 अगस्त 1988को आधिकारिक दागो पाप एकर्डपछि गोर्खाल्यान्डको मुद्दा र आन्दोलन थन्किएको हो र सुरु भएको हो सम्झौतावादी पहाडी चौकीको राजनैतिक संस्कार। सुबास घिसिङलाई सम्झौतावादी वा लम्पसारवादी राजनीतिको जनक मान्न सकिन्छ। यसोभन्दा धेरै गोरामोमो प्रेमी अथवा घिसिङ प्रेमीहरू मसित रिसाउलान्, तर यथार्थ यही हो। गोरामोमोको शिर त्यसै ढलेको होइन, गोरामोमोको शिर ढल्दा सारा गोर्खाल्यान्ड प्रेमीहरूको शिर ढलेको थियो। एकर्टले देशमा गोर्खाको नागरिकता र भूमिको सुरक्षा भएको भ्रम भनेर बाँच्दा बाँच्दै अहिले सम्झौतावादी राजनीति र लम्पसारवादी राजनीतिले पहाडका गोर्खालाई 5 डेसिमलको मालिक बनाउन सरकारहरू सफल बनिरहेको अवस्था छ। सुबास घिसिङ सम्झौतावादी नबनिदिनु हो भने दार्जिलिङ पहाडको ऐतिहासिक र संवैधानिक सुरक्षा जिउँदो बन्थ्यो। सुबास घिसिङ सम्झौतावादी नबनिदिनु हो भने मालमेटिली सिलगढी दार्जिलिङसितै रहन्थ्यो, दार्जिलिङभित्रै रहन्थ्यो। त्रिस्तरीय पञ्चायत सिस्टम जिउँदो रहन्थ्यो। घिसिङ पछिका पुस्ताहरू सम्झौतावादी र लम्पसारवादी बन्थेनन्, बरु कट्टर गोर्खाल्यान्ड आन्दोलनकारी बन्थे। पहाडले पहाडको अस्तित्व, गोर्खाले गोर्खाको पहिचानको लागि लड्ने पुस्ताको जन्म हुन्थ्यो। अहिले हरेक नयाँ पुस्ता अघिल्ला नेताहरूले गरेका ऐतिहासिक भुलहरूको भागीदारी बन्न पर्दैन थियो। सुरुमा सुबास घिसिङको लाइन थियो, पहाडवासीलाई नसोधी बङ्गालमा टाँसेको दार्जिलिङ पहाड त्यहीँका रैथानेहरूले चलाउने संवैधानिक व्यवस्था छुट्टै राज्य गोर्खाल्यान्डमा रूपान्तर गर भनेर। यस्तो लाइन थियो सुबास घिसिङको। केन्द्रलाई हुङ्कार सुनाउँथ्यो, हामीलाई 1950का धाराबाट छिरेर आएका अनुप्रवेशकारीको फेक ट्याग लगाएर हाम्रो हात हकबाट हामीलाई वञ्चित गर्ने षड्यन्त्र रोक भन्थे सुबास घिसिङ। केन्द्र पनि थुरथुर हुन्थ्यो, राज्य पनि थुरथुर हुन्थ्यो। तर जब गोर्खाल्यान्ड विसर्जन गरेर दागो पापोमा सम्झौता गरे तबदेखि केन्द्र र राज्यसित दार्जिलिङ पहाडका गोर्खा थुरथुर बन्नुपर्ने परिस्थिति जन्मिएको छ। सुन्दा गोरामोमो नेता कार्यकर्ता सुबास घिसिङका कट्टर समर्थकहरूलाई नराम्रो लाग्ला, तर यथार्थ नै यही हो। अबका पुस्ता सत्य केलाएर, भुलहरू केलाएर, इतिहास केलाएर अघि बढ्नुपर्ने परिस्थिति जन्मिएको छ।
आफ्नो नेताको आलोचना हुँदा गाली गलौजमा उत्रिनु अन्धो समर्थन मात्र हो, बौद्धिकता होइन। आलोचना हुँदा गाली गलौजमा उत्रिनेहरू बौद्धिक होइनन्, कट्टरपन्थ मात्र। कुनै पनि कट्टरपन्थ गणतन्त्रको निम्ति हानिकारक हो। यसै पनि सुबास घिसिङको पहिलो सपना थियो गोर्खाल्यान्ड। तर यसै मुद्दा र आन्दोलनको वेग रोक्न, वेभ रोक्न दागु पापामा सम्झौता भयो। सुबास घिसिङमाथि षड्यन्त्र भयो। दुर्भाग्य के भने जसले षड्यन्त्र गर्यो आजको गोरामोमो उसैको कठपुतली जस्तो बनिरहेको छ। दागो पापाले नपुग्ने भएपछि छैटौँ अनुसूचीको मुद्दामा खुम्चिन कर लाग्यो सुबास घिसिङलाई। तर त्यसैको निम्ति बनिएको सुषमा स्वराजको स्ट्यान्डिङ कमिटीको रिपोर्टमा सुबास घिसिङको छैटौँ अनुसूचीको 90% विरोध दर्ता छ अहिले पनि। गोरामोमोले त यसको निम्ति समीक्षा गरेर घिसिङीय छैटौँ अनुसूची र साँच्चीकै छैटौँ अनुसूची बीचको भेद, यसका कानुनी संवैधानिक पक्ष, क्राइटेरियाहरू, शासन प्रणालीका ढाँचाबारे पर्याप्त मात्रामा बहस गर्नुपर्ने हो। अनि ट्राइबल र नन ट्राइबल बीचको विभेदले शासन प्रणालीलाई जुन चाहिँ एकाङ्की बनाउँछ भनिरहेका छन् आलोचकहरू, यसमाथि व्यापक बहस गर्नुपर्ने हो। समावेशी शासन हुँदैन भनिरहेका छन् कतिपय समीक्षकहरू, यसबारे गम्भीर विषय गम्भीर रूपमा छलफल भएर सर्वसम्मति जुटाउने कसरतमा लागि पर्नुपर्ने हो गोरामोमो। सुभाषकालमा पहाडले जुन हिंसा देख्न पर्यो र जनताले जुन रगतको बलिदान दियो त्यो केवल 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 गोर्खाल्यान्डको निम्ति मात्र थियो, दागो पापोको निम्ति थिएन। यो कुरा सबैले भुल्नु हुँदैन। सत्य स्वीकार्न सिक्नुपर्छ नेतृत्वले। दागो पापो र जीटीए जस्ता सम्झौता परस्त एजेन्सीले शहीदको रगतको अवमूल्यन गरेकै छ। नयाँ पुस्ताले घिसिङले मुद्दा जहाँ ड्रप गरेका थिए त्यहाँबाट उठाउने कोसिस नगरेका चाहिँ होइनन् नि, गरेका हुन्। तर राज्य र केन्द्रले पहाडी नेताहरूलाई सम्झौता गराउन कुनै ललिपप भए पुग्छ भनेर उदाहरण पेश गर्ने चाहिँ सुबास घिसिङ नै हुन्। घिसिङपछि जति नेताहरू आए सबैलाई दागो पापा जस्तै जीटीए जस्ता ललिपपमा भुल्याएर अहिलेसम्म राखेकै छन्। मुद्दाको नामबाट गोर्खाल्यान्ड हटाएर पीपीएस नामकरण गर्ने को को हुन् तपाईँहरूलाई थाहा छ। सुबास घिसिङको गोर्खाल्यान्ड शब्दलाई पीपीएसमा रूपान्तर गर्दा सुबास घिसिङको इज्जत बढेको इज्जत घट्यो। सुबास घिसिङले कोइन गरेको शब्दलाई पीपीएस बनायो। हुँदाहुँदैको गोर्खाल्यान्ड शब्द मासेर पीपीएस बनाउनेले जति नै पाखुरामा सुबास घिसिङको ट्याटो नै किन नखोपुन्, त्यो नौटङ्की बाहेक अर्को केही पनि साबित हुँदैन। सुबास घिसिङले जीटीए विरुद्ध हाइकोर्टमा मुद्दा हालेका छन्। घिसिङको सिधा आर्ग्युमेन्ट छ, दागो पापो जस्तो संविधान संशोधन गरेर बनाएको निकाय हुँदाहुँदै कसरी त्यही ऐनको अवमूल्यन हुने किसिमको जीटीए स्थापित गरियो त? गोरामोमोले अरू केही नगरेर यही मुद्दालाई नै सुप्रिम कोर्ट पुर्याएको भए केन्द्र सरकार र राज्य सरकारलाई कटघरामा ल्याएर जवाबदेही बनाउन सक्थ्यो। कति ठुलो काम हुन्थ्यो यो। गोरामोमोले लड्ने लडाइँ त त्यो पो थियो त। तर पहाडमा त राज्यको एकापट्टि र केन्द्रको एकापट्टि दलहरू छुटिएर मिलिमिली राजनैतिक दोकान चलाइरहेका छन्। मलाई गोरामोमोको खेदो गर्यो भन्ने आरोप पनि लाग्छ, लगाइन्छ, तर मेरो आलोचना त त्यहाँ मात्रै हो जहाँ गोरामोमो हमेसा चुक्दै आइरहेको छ। आलोचना भनेको सम्पादनको लागि गरिने बौद्धिक अभ्यास हो, बुझ्नुपर्छ नेतृत्वले। चटकीहरूले त्यसलाई गम्भीरतासहित विश्लेषण गर्न अब सिक्नुपर्छ। 2019तिरै राजु विष्टले एउटा स्टियरिङ कमिटीको निम्ति सबै दलसित सदस्य मागेका थिए, तर गोरामोमो र गोजोमोमोले सदस्य नै दिएन। सदस्य नदिएकोले स्टियरिङ कमिटी बनिएन। कमिटी नबनिएकोले राजु विष्टले सङ्गठित हिसाबले केन्द्रसित पिपिएसको निम्ति दबाब बनाउन सकेनन्। सबै दललाई थाहा छ यो, सबै नेतालाई थाहा छ। बरु राज्य र केन्द्रले यी दलहरूबीच नै फाटो ल्यायो। केन्द्र र राज्य दुवै मिलेर विमल गुरुङलाई दिल्ली र दिल्लीपछि पहाड फर्कायो। यसबीच जुन आरोप प्रत्यारोप चल्यो त्यसले सारा गोर्खाको समय, ऊर्जा सबै खाइदियो। अहिले फेरि सबै राजु विष्टको वरिपरि कुदी हिँड्ने कठपुतली जस्ता बनेका छन्। विमल गुरुङ पक्षकारहरू गोर्खाल्यान्ड टेरिटोरियल रिजन भन्दैछन्।
गोरामुमो त्यही छैटौँ अनुसूचीतिरै अल्झिरहेको भान हुन्छ। अहिले त सुबास घिसिङको गोर्खाल्यान्ड शब्द कथा पुग्यो पुग्यो, कहाँ पुग्यो गोर्खाल्यान्ड शब्द? कसले बेच्यो गोर्खाल्यान्ड शब्द? छुट्टै राज्यबाट मुद्दालाई खुम्च्याएर कि त छैटौँ अनुसूची कि त जिटिएसम्म पुर्याएको छ। त्यो पनि टुङ्गो लाग्ने कुनै पनि दिशातिर लम्किएको छैन। विधानसभा चुनाव आउन लाग्यो, सबै दलका नेताहरू अहिले चलमुलाइरहेका छन्। अहिले पनि कोही छुट्टै देश, कोही छुट्टै राज्य, कोही छुट्टै सिक्किम दार्जिलिङ एकीकरण, कोही पिपिएस, कोही छैटौँ अनुसूची, कोही बिटिआरको मुद्दामा विभाजित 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 छन्। दिने त एउटै कुरा होला। त्यसो पनि नेताहरूले खास मागेको चाहिँ के हो त? नेताहरूलाई अहिलेसम्म थाहै छैन। दिल्लीको भान्साघर सुँगेर फर्किनेहरू अहिले पनि पुच्छर नै हल्लाइरहेका छन्। हाम्रा नेतृत्वहरूले कहिलेसम्म पुच्छर हल्लाइ बस्ने? कहिले लड्ने संवैधानिक हकको निम्ति? यति त लठुवाले पनि बुझ्छ, गोर्खाल्यान्ड जस्तो संवेदनशील मुद्दाको निम्ति मौखिक आश्वासन हुँदैन। तर होटलको कोठामा अमित शाहले वार्ता गर्छु भनेको छ भनेर उत्सव मनाइरहेका छन् हाम्रा नेताहरू। मन्त्रालयबाट आधिकारिक घोषणा हुनुपर्छ कि पर्दैन वार्ताको लागि? के हुन्छ वार्तामा, के दिन्छ, कसैलाई पनि थाहा छैन। नेताहरूमा न ताई छ न तुई छ। त्यहीमाथि प्रतिनिधिहरू यस्ता विभिन्न किसिमको नौटङ्कीहरूमा मदमस्त छन्। यी जम्मै जे पनि भइरहेको छ गोर्खा र गोर्खाल्यान्ड बीच फाटो ल्याउने केन्द्र र राज्यको कसरत अनुसार भइरहेको छ र ती कसरतलाई सफल बनाउँदैछन् हाम्रै यी नौटङ्कीकार नेताहरू। जुन दिन गोर्खाल्यान्ड हुन्छ त्यति बेला सुबास घिसिङको लागि सारा जनताले यस्ता राष्ट्रिय अवार्डहरूको निम्ति सिफारिस गरे कति राम्रो हुन्छ। सुबास घिसिङको इज्जत बढ्छ, गोर्खाको पिता हुन्छ साँच्चै। जुन सपनाको लागि सुबास घिसिङ जन्मिए त्यही सपना बेची खानेहरूले सुबास घिसिङको लागि यस्तो बेमौसमी सिफारिस, त्यो पनि राष्ट्रिय पुरस्कारको लागि यसो गर्नु भनेको सुबास घिसिङलाई उल्टै राष्ट्रिय स्तरमा हाँसोको पात्र बनाउनु। अघिल्लो वर्ष 15 सेप्टेम्बरको दिन नै सकिएको सिफारिसको समय, पुरस्कार बाँड्ने 20 दिन अघि किन यस्तो नौटङ्की गर्ने र के साबित गर्न खोजिएको यो नौटङ्की गरेर? शारीरिक रूपले त सुबास घिसिङलाई सबैले मारे, अब सैद्धान्तिक रूपले पनि सुबास घिसिङलाई मार्ने हो र? सुबास घिसिङ गोर्खाका पिता हुन् भने उनको सिद्धान्तलाई नमारौँ। फेरि अर्को विश्लेषणमा उपस्थित हुनेछु। हेर्दै गर्नुहोस् खबरम्यागजिन।